रुपन्देही-३ मा रास्वपाबाट उम्मेद्वार बन्न ९ जनाको आवेदन। रुपन्देही-३ मा हुने उपचुनावका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट उम्मेद्वार बन्न ९ जनाले आवेदन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बिहिबार आफ्नो फेसबुक पेज मार्फत लाइभ गर्दै आवेदकहरूको सूची सार्वजनिक गरेको हो। रास्वपाका अनुसार पार्टी केन्द्रीय सदस्य कुसुम महर्जन, प्रदेश सदस्य र 79का उम्मेद्वार जितबहादुर गुप्ता, रुपन्देही क्षेत्र नम्बर 3 का सभापति मधुप्रसाद अर्याल, युवा कानुन व्यवसायी बुटवल सेमलारका सुलभ खरेल, पार्टी जिल्ला कोषाध्यक्ष रहेकी भैरहवाकी रचना छेत्री, महिला नेत्री ज्ञानु पौडेल, डाक्टर लेखजङ थापा, भैरहवाका पार्थिवेन्द्र उपाध्याय र पूनम कुमारी अग्रवालले उम्मेदवारीका लागि आवेदन दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार छनौटको प्रक्रियाको पहिलो चरणमा उम्मेद्वारका लागि खुला आह्वान गरेको थियो। उम्मेद्वार बन्न इच्छुकले पार्टी र निर्वाचन आयोगले तोकेको न्यूनतम योग्यता पूरा गरी साउन 7 गतेदेखि 21 गतेसम्मका लागि आवेदन खुलाएको थियो। यी नामहरू उप शुक्रबार र शनिबार दाबी विरोध आह्वान गरिएको छ। शनिबार नै नामावली प्रकाशन गरेर साउन 25 गते उम्मेद्वारहरूसँग छलफल गरिने रास्वपाले बताएको छ। 26 गते उम्मेद्वारहरूको प्रारम्भिक नामावली सार्वजनिक गर्ने र साउन 27 गतेदेखि भदौ 11 गतेसम्म लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशिता मापन गरिने रास्वपाले बताएको छ। भदौ 12 र 13 गते 3 जना उम्मेद्वारहरूको बीचमा प्रारम्भिक निर्वाचन गराइने र भदौ 15 गते उम्मेद्वार तय गरिने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। रुपन्देही-३ मा आगामी कार्तिक 17 गते उपचुनाव हुँदैछ।